भौती भयानाले राख्या प्रयास सबै गद्दौँ तारै तार। अग्रज देउडा साहित्यकार रे कार्यक्रम परदेशीको रैबारका सल्लाहकार पदम बहादुर खड्काज्यू की लेखान्त राख्दौँ तमरा बीचमै स्या भन्नानिसो। सबैमा नमस्कार, मेरो नाम पदम बहादुर खड्का हो। पिमी बझाङमा जन्म्या हुँ, बेलडाँडी कञ्चनपुरको बसाइ छ रे अच्याल मै म्याङ्गलोर भारतमा छु। वहीँ बठे मनकी उमार लेख भन्नान। कार्यक्रमका सल्लाहकार पदम बहादुर खड्काज्यू की लेखान्त राख्दौँ स्याम। दल्यो दाल फल्याको चामल भात पाक्यो खिचडी, भाग्य नाइप साथै खान्या कठै मैना चडी। बाजुरा मालीको थान डोटीको सिलगढी, यति सोराई केही लाग्दी हो भन्ता मैना चडी, यति सोराई केही लाग्दी हो भन्ता मैना चडी। ठौर ठौर घाउ भयाको भए टेक्न्या लौडी, आइजान्छु मन बुझाउ भनी रैबार माझ दौडी। भैँसाको बगाल हो कि गाईगोरुको गौणी, केही काम नलाग्द्या भयो घङ्गारुको लौणी। गोठालो बाइगयो खर्क नुन सामल बोकी, हाँस्याको छु सबै माझ झड्न्या आँसु रोकी। कठैबर हाँस्याको छु सबै माझ झड्न्या आँसु रोकी। कमण्डलु झोला बोकी होइझाउँ मान्दो जोगी, भइग्या कि मान्दो छु साइब हृदयको रोगी। भइग्या कि मान्दो छु साइब हृदयको रोगी, कमण्डलु झोला बोकी होइझाउँ मान्दो जोगी। बाहिरी हेर्या झिलिमिली भित्री अँधारै छ, साई साथ छुटेर बस्नु याँमखी गाह्रै छ। साई साथ छुटेर बस्नु याँमखी गाह्रै छ। धरती माटो कोलै हुँदो ढुङ्गो ता साह्रै छ, कसरी जिन्दगी जिउनु नहुनु भारै छ। कठिबर भात खाना दाल पोक्की टपरी दुनाले, झिक्क सोराई लागन लागि भौँ टाढा हुनाले। कठिबर भात खाना दाल पोक्की गयो टपरी दुनाले, झिक्क सोराई लागन लागि भौँ टाढा हुनाले। पडौसीका गौँ खाइदियो गाई गोरु खुनाले, आँसुका ताल पडिगया साई सम्झी रुनाले। कठिबर आँसुका ताल पडिगया साई सम्झी रुनाले, पडौसीका गौँ खाइदियो गाई गोरु खुनाले। काठौणो बानु कि मान्दो ए झुरिन्या मनलाई, मेरा यहाँ बेहाल हुँदा साइबा डुरी जनलाई। उकालै उकालो झाउँ कि झाउँ खोली खोली, सपनी झलझली देख्दो साईको ओढ्न्या चोली। कठिबर सपनी झलझली देख्दो साईको ओढ्न्या चोली। ज्यानको भरोसा नाइप आज हुन्छ कि भोलि, मेरै जसो साई घरमा सम्झी सम्झी रोली। कठैबर मेरै जसो साई घरमा सम्झी सम्झी रोली। घाँस काटी बाख्राकी हाले पराल काटी गाईकी, दियाको बाडुल्या घुट्को पुग्यो हो कि साइकी। फेसबुकमी देउडा खेली मन बुझाउँदो काइकी, सम्झी आँसु झडी झना कठै जाइकी ताइकी। कठैबर सम्झी आँसु झडी झना कठै जाइकी ताइकी। बासा भात पकाउला भणी दिउँसो धान कुट्टी होई, सुइनामा ओ बाँझ भणी जुरुक्क उठी होई। सकालै परभातै उठी घरधन्दा जुट्टी होई, टाढा टाढा भयौँ ऐल साथ भ्या रुट्टी होई। कठैबर टाढा टाढा भयौँ ऐल साथ भ्या रुट्टी होई, सकालै परभातै उठी घरधन्दा जुट्टी होई। अगासका तारा धेक्या लाग्दी गनु गनु, अकुल्याइ लाग्या कि लागे साइक सरी भणु। फेसबुकमी भुलिरहँदो सोराई लाग्यापन, बोलिहाले बोली कहाँ सुन्न पाइँदो साइले डाक्यापन। कठिबर बोली कहाँ सुन्न पाइँदो साइले डाक्यापन, फेसबुकमी भुलिरहँदो सोराई लाग्यापन। हुनैन मनको सोच्यो देउता भाक्यापन, यहीँ नि छ बुझाउनु चित्त सौराई लाग्यापन। कठिबर यहीँ नि छ बुझाउनु चित्त सौराई लाग्यापन, हुनैन मनको सोच्यो देउता भाक्यापन भन्नान्दै बिदा हुनान। कार्यक्रम परदेशीको रैबारका सल्लाहकार पदम बहादुर खड्काज्यू।
पिमी बझाङमा जन्म्या हुन्, बेलडाँडी कञ्चनपुरको बसाइ छ, रे अच्यालको कर्मथलो भारतको म्याङ्गलोरमा छन्, वहीँबठे मनकी माल पोख्दा थ्या। कार्यक्रमका सल्लाहकार पदम बहादुर खड्काज्यूलाई मुटुका कुनाबठे हार्दिक धन्यवाद छ। दल्यो दाल फल्याको चामल, भात पाक्यो खिचडी, भाग्य नाइप साथै खान्या कठै मैना चडी भन्ना थ्या। कठैबर परदेशीका मनहरूका पीडा पोख्दा थ्या पदम बहादुर खड्काज्यू। कठैबर मनकी माल इसा पोख्दान मित्र। रचना मार्फत भौती रचना छुट्टार्यान आज, तबै कमेन्ट मार्फत साथ दिनु, केही बेर रचनाको पालो तारै तार गर्ला। भौती मित्र कमेन्ट मार्फत साथ दिनार्यान भन्नार्यान, इसो तमरा बीचमा राख्दौ। यति बेला दीपक साउदज्यू को कमेन्ट पछारको कमेन्ट आयो। श्याम चिफ सामन्तज्यू भन्नार्यान, दादा नमस्कार, मेरो नाम श्याम साउद हो, मेरो घर पञ्चेश्वर गाउँपालिका 1 साल्ला बैतडी हो रे, अच्याल इन्डिया गुडगाउँमा छु। मिठो सम्झना। रुख काफ लकी दानी चैतमा पाकन्छी, जनबासै पातलका न्याउला मुइ सोराई लागन्छी। राम राम भन्नु कैले लेख्यो पिपलका पातमा, एक्लो छै कि मेरा दादा कोही छ कि साथमा भन्नान। विशेष सम्झना मेरो घर परिवार लगायत सबै सबैलाई भन्नान हाम्रा बीचमा श्याम साउदज्यू पञ्चेश्वर गाउँपालिका 1 साल्ला बैतडीमा जन्म्या हुन्, अच्याल इन्डियाको गुडगाउँमा छन्, वहीँबठे मनकी माल लेख्खा थ्या। कठैबर राजु बोहरा, राजु गीता बुदी स्वागत छ। टिभी रावलज्यू भारतको मुम्बईबठे सुन्नार्यान, स्वागत छ। श्याम चिफ सामन्त बुदी आजि स्वागत छ। राजु बोहरा, राजु गीता भन्नान, धन्यवाद छ बुदी, तमलाई हौसला बढाइदिया हुनाले। निरुता भण्डारीजी धनगढी कैलालीबठे स्वागत छ। पुष्पराज भट्ट पुष्कलज्यू भन्नान, आफू खानु अर्खा दिनु मेरो भाग रन्दिनु, परदेश है सम्झ्याको छ सबैकी भनिदिनु। कठैबर परदेश है सम्झ्याको छ सबैकी भनिदिनु, आफू खानु अर्खा दिनु मेरो भाग रन्दिनु भन्नान पुष्पराज भट्ट पुष्करज्यू। उत्तम भट्टज्यू भन्नान, देउडिया कोही पन आइन जाँ गया हुन् आज, एक्लोइ कि गेत लेखौँ लाग्गु पसी मुइ लाज भन्नान उत्तम भट्टज्यू। देउडिया मित्र भौती आएछन्, सबैले मिलबर खेल्दिया। विशेष धन्यवाद उत्तम भट्टज्यूलाई। उसै लेख्दान हाम्रा बीचमा कमेन्ट मार्फत रन्जु भट्टज्यू लेख्दार्यान, काफल पाकी सकिन लाग्यो मैले चाख्न पाइन, माइती नजिक कोरोना बैरी म त जान पाइन, माइती नजिक कोरोना बैरी म त जान पाइन भन्नान रन्जु भट्टज्यू धनगढीबठे। काफल पाकी सकिन लाग्यो मैले चाख्न पाइन, माइती नजिक कोरोना आयो म त जान पाइन भन्नार्यान, मनकी माल पोख्दार्यान। रामप्रसादज्यू स्वागत छ केरलाबठे। दयाराम गिरीज्यू भन्नान, हातभरि सिसाकी चुणी एक चुणीमा काँच, सुनका साँगला जसी मेरै मायालु काँ छ भन्नान। हाँगो राम्रो पिपलको पात राम्रो केलाको, यति माया के लागन्छ छुट्टिन्या बेलाको भन्नान दयाराम गिरीज्यू, स्वागत छ, धन्यवाद लगै छ। उदासी मुस्कान नेगीज्यू नमस्कार। श्याम दत्तज्यू, दादा मुलै सुन्नार्यु, भारतको हरियाणाबठे श्याम दत्त भट्ट मेरो नाम हो भन्नान लेख्दान कठैबर। निरुता भण्डारीज्यू लेख्दान, लामा गाडा तिखा चाल बौसी खणे जन, जति म बाडुली लाउलो उति रोए जन। कठैबर जति म बाडुली लाउलो उति रोए जन, लामा गाडा तिखा चाल बौसी खणे जन भन्नान निरुता भण्डारीज्यू। कठैबर कृष्ण सिंह भण्डारीज्यू ड्युटीमा छन्, वहीँबठे।